प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारले कार्यकालको पहिलो 100 दिनमा परम्परागत राजनीतिक अभ्यासभन्दा सुशासन, डिजिटल सेवा विस्तार र प्रशासनिक सुधारलाई प्राथमिकतामा राख्दै फरक कार्यशैली अपनाएको जनाएको छ। सरकार गठन यता प्रधानमन्त्री शाहले उद्घाटन, शिलान्यास, रिबन काट्ने, खादा माला ग्रहण गर्ने तथा औपचारिक समारोहमा सहभागी हुने परम्परागत अभ्यासलाई निरुत्साहित गरेका छन्। मन्त्रीहरूलाई समेत यस्ता कार्यक्रममा सहभागी हुन नदिई कार्यालयमै बसेर सेवा प्रवाह, नीति कार्यान्वयन र विकासका काममा केन्द्रित हुन निर्देशन दिइएको छ। प्रधानमन्त्री कार्यालयले कार्यालय समयको कडाई, कार्यकर्ता तथा सिफारिसकर्ताको अनावश्यक भेटघाटमा नियन्त्रण र कूटनीतिक भेटवार्तालाई समेत कार्यसूचीमा आधारित बनाएको जनाएको छ। प्रधानमन्त्री नियमित रूपमा मन्त्रालयको प्रगति समीक्षा, नीतिगत निर्णय र प्रशासनिक काममै केन्द्रित रहने गरेको बताइएको छ। सरकारले सार्वजनिक गरेको 100 बुँदे सुशासन सुधार कार्ययोजना अन्तर्गत भ्रष्टाचार नियन्त्रण, सार्वजनिक सेवा प्रवाह सुधार, डिजिटल शासन, प्रशासनिक पुनर्संरचनालाई मुख्य प्राथमिकतामा राखिएको छ। हालसम्म 100 मध्ये 21वटा कार्य सम्पन्न भएको सरकारी प्रतिवेदनमा उल्लेख गरिएको छ। सरकारले प्रमुख सहरमा नागरिक सेवा सञ्चालन गर्ने तयारी अघि बढाएको छ। ई गभर्नेन्स प्रणाली विस्तार, सरकारी कार्यालयमा GIOMS प्रणाली लागू, सेवा प्रवाहको अनुगमनका लागि क्यालेन्डर अफ एक्सन कार्यान्वयन तथा विभिन्न सरकारी निकायका संरचनाको अभिलेख व्यवस्थापनका काम सम्पन्न भएको जनाएको छ। त्यस्तै 24 घण्टे राष्ट्रिय नागरिक सहायता तथा गुनासो व्यवस्थापन प्रणाली सञ्चालनमा ल्याएको छ। Phone, mobile app, web portal तथा सामाजिक सञ्जाल मार्फत नागरिकले गुनासो गर्न सक्ने व्यवस्था गरिएको छ भने त्यसको रियल टाइम निगरानी प्रणाली पनि विकास गरिएको सरकारले जनाएको छ। सार्वजनिक यातायातलाई सुरक्षित र प्रविधि मैत्री बनाउने अभियान अन्तर्गत साझा यातायातका 111 तथा महानगर यातायातका 46वटा बसमा CCTV र ड्यास क्याम जडान गरिएको छ। अन्य सार्वजनिक सवारीमा पनि यो प्रणाली विस्तार गर्ने काम जारी रहेको बताइएको छ। यस्तै पासपोर्ट, नागरिकता, सवारी चालक अनुमति पत्र लगायतका सरकारी सेवालाई छिटो, पारदर्शी र डिजिटल माध्यमबाट उपलब्ध गराउने प्रक्रिया अघि बढाइएको छ। मन्त्रालयको संख्या घटाएर 18मा सीमित गरिएको सरकारले कार्य सम्पादनमा आधारित मूल्याङ्कन प्रणाली लागू गर्ने प्रतिबद्धता पनि जनाएको छ। यद्यपि सरकारका सबै प्रतिबद्धता निर्धारित समयमै पूरा हुन नसकेको भन्दै आलोचना पनि भइरहेको छ। केही मन्त्रीमाथि भ्रष्टाचार सम्बन्धी आरोप लागेपछि सरकारको नैतिक विश्वसनीयतामाथि प्रश्न उठेको भन्दै प्रतिपक्षले छानबिन प्रतिवेदन सार्वजनिक गर्न माग गरेको छ। सरकारले भने सुशासन, पारदर्शिता, डिजिटल सेवा विस्तार र प्रशासनिक सुधारलाई आगामी दिनमा अझ प्रभावकारी रूपमा अघि बढाउने प्रतिबद्धता दोहोर्याएको छ।